प्रचण्डको छायाको रूपमा रहिरहनुभयो। पार्टी अध्यक्ष कमरेड प्रचण्डका वक्तव्य, लेखहरू टाइप गर्ने र सूचना सञ्चारको जिम्मेवारी त्यसबेला उहाँको प्रमुख प्रकाश दाहाल हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्य कमरेड प्रचण्डको निजी सचिवालयका सचिवको रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँ वाम गठबन्धनलाई मजबुत बनाउनु पर्छ र नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता यथाशीघ्र छिटो गरी एउटै सचिवालयमा समेत रही 3 नम्बर चुनाव क्षेत्रको चुनावी परिचालनमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको थियो।
अगाडि किन? ए खै अगाडि नउठ्नु न।
एकछिन, घेरा बनाइराख्नु न। एकछिन यतिमा बस्यो। बाटो छोडिदिनु न, बाटो घेरा बनाएर अलिक।
कृपया स्क्रिनमा देखाएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।